ल अब आज हाम्रो क्लास छ थ्री फेज मोटर है। थ्री फेज मोटरमा पनि आज हामीले चाहिँ थ्री फेज मोटरको चाहिँ हिसाब कसरी गरिन्छ भन्ने कुरा चाहिँ अहिले म चाहिँ पढाउन गइरहेको छु। यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ पहिला सुरुमा हिसाब के के निकाल्नुपर्छ त हामीले थ्री फेज मोटरमा चाहिँ डेभलप डायग्राम बनाउँदाखेरि चाहिँ के के निकाल्नुपर्छ पहिला भन्ने कुरा चाहिँ म यहाँ सिकाउन गइरहेको छु है। अब सुरुमा थ्री फेज मोटरमा सुरुमा त्यो मोटरमा चाहिँ स्लट दिएको हुन्छ, क्वेसनमै दिएको हुन्छ। एक नम्बरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने टोटल स्लट चाहिँ निकाल्नुपर्ने हुन्छ। एक नम्बरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, टोटल स्लट चाहिँ निकाल्नुपर्ने हुन्छ। टोटल स्लट चाहिँ, स्लट भनेको मैले अस्ति नै भनेको छु हजुरहरूलाई, त्यो चाहिँ खाँच जहाँनिर चाहिँ कोइल जान्छ त्यो चाहिँ कतिवटा छ भनेर चाहिँ हामीले त्यसैमा क्वेसनमै दिएको हुन्छ। सुरुमा चाहिँ हामीले यो निकाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले अब टोटल नम्बर अफ कोइल, त्यसपछि हामीले टोटल नम्बर अफ कोइल निकाल्नुपर्ने हुन्छ। टोटल नम्बर अफ कोइल निकाल्ने फर्मुला चाहिँ स्लट अपन 2। यो अघि सुरुमा हामीले टोटल स्लट त्यो मोटरमा भएको स्लट लेखियो। यसको लागि चाहिँ त्यस्तो खासै फर्मुला छैन, त्यहाँ गर्ने नै हो, क्वेसनमा नै दिएको हुन्छ कति स्लटको मोटर भनेर, त्यो स्लट नै लेख्ने हो। तर टोटल नम्बर अफ कोइल, अब त्यो मोटरमा चाहिँ टोटल कतिवटा कोइल जान्छ त नि भनेर चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्लट अपन 2 भनेको स्लट अघि यहाँ निक्लिसकेको हुन्छ, यसलाई चाहिँ 2ले भाग गऱ्यो भने यो हामीलाई चाहिँ कतिवटा कोइल चाहिने हो त नि भन्ने कुरा चाहिँ यसरी निक्लिन्छ। अब त्यसपछि हामीले 3 नम्बरमा चाहिँ coil group, number of phase into pole. अब हामीले कोइल ग्रुप निकाल्न पर्यो भने number of phase of into pole गर्नुपर्ने हुन्छ। अब यो भनेको अहिले यो एकचोटि हामीले कोइल बेर्न सुरु गरेर कतिवटासम्म कोइल बेर्ने त नि भन्ने कुरा चाहिँ यसले देखाउँछ। यसलाई चाहिँ पछि हामी कुनै एउटा डाटा राखेपछि अलि बुझ्नलाई चाहिँ सजिलो हुन्छ है। अब चौथो नम्बरमा चाहिँ कोइल पर ग्रुप। अब कोइल पर ग्रुप एउटा ग्रुपमा चाहिँ कतिवटा कोइल हाल्ने भन्नको लागि चाहिँ हामीले फेरि के गर्नुपर्ने हुन्छ भने अघि 2 नम्बरमा total number of coil, total कतिवटा कोइल हो भन्ने कुरा आउँछ। यो 2 नम्बरमा आएकोलाई नै हामीले फेरि यो 3 नम्बरबाट आएकोले भाग गर्ने हो भने बल्ल एउटा पोलमा चाहिँ कतिवटा कोइल हाल्ने भन्ने कुरा चाहिँ कोइल पर ग्रुपमा चाहिँ आउँछ। यसको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्यो, टोटल कोइल 2 नम्बरमा निक्ल्यो, कोइल ग्रुप 3 नम्बरमा निक्ल्यो, यो दुईटालाई भाग गऱ्यो भने बल्ल अब के आउँछ, कोइल ग्रुप आउँछ। त्यसपछि अब हाम्रो 5औँ नम्बरमा कोइल पिच। कोइल पिच भनेको कुनै एउटा कोइल एकदेखि हाल्न सुरु गरियो भने कति नम्बरमा हाल्ने भन्ने हो। अब यसको लागि चाहिँ अघि नै हाम्रो यहाँ टोटल स्लट आइसकेको हुन्छ। स्लट अपन पोल, कति पोलको मोटर हो, कतिवटा स्लट छ, यो दुईटा भाग गऱ्यो भने चाहिँ कोइल पिच, एउटा कोइल चाहिँ एकदेखि हालेर चाहिँ कति नम्बरमा जान्छ भनेर चाहिँ थाहा हुन्छ। त्यसै गरी हामीले फेरि अर्को पनि निकाल्नु पर्ने हुन्छ। छैटौँ नम्बरमा चाहिँ अब हामीले आरपिएम निकाल्ने फर्मुला चाहिँ 120 इन्टु एफ भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी अपन पोल गऱ्यो भने चाहिँ के आउँछ, आरपिएम आउँछ। त्यसपछि हाम्रो धेरै जसो चाहिँ क्वेसनमा नै पोल दिएको हुन्छ। बाइचान्स पोल दिएन भने हामीले यहाँ पोलको भ्यालु राख्नुपर्ने हुन्छ, यहाँ पोलको भ्यालु राख्नुपर्ने हुन्छ। त्यो भएको भएर पोल निकाल्नलाई ल यो दुईटा चाहिँ उस्तो उस्तै जस्तो छ। अघि हामीले आरपिएम निकाल्नलाई चाहिँ 120 इन्टु फ्रिक्वेन्सी अपन पोल गरिएको थियो भने अब पोल निकाल्नलाई 120 इन्टु फ्रिक्वेन्सी अपन अब आरपिएम। अघि आरपिएम निकाल्नलाई पोलले भाग गरिएको थियो, अहिले पोल निकाल्नलाई केले भाग गरिन्छ, आरपिएमले चाहिँ भाग गरिन्छ। अब त्यसपछि हामीले टोटल इलेक्ट्रिकल डिग्री निकाल्नुपर्ने हुन्छ। टोटल इलेक्ट्रिकल डिग्री निकाल्नका लागि चाहिँ पोल अपन 2 इन्टु टोटल हाम्रो कति हुन्छ त्यो 360 डिग्री। अब हामीले टोटल इलेक्ट्रिकल डिग्री निकाल्नका लागि चाहिँ पोल, अब त्यहाँ हामीले पोल निकालिन्छ पहिला नै, पोल अपन 2 इन्टु त्यो टोटल पुरै गोलो मोटर चाहिँ पुरै गोलो 360 हुन्छ नि, पुरै गोलो, यो पुरै यस्तो गोलो हुने भएको भएर यो गोलो चाहिँ कति हुन्छ 360 हुने भएको भएर अहिले हामीले चाहिँ यहाँ के राखेको 360 राखेको। अब त्यसपछि 9 नम्बरमा फेज डिफरेन्स निकाल्नका लागि चाहिँ फेरि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ 120 डिग्री इन्टु स्लट अपन यो टोटल इलेक्ट्रिकल डिग्री है। अब यहाँ म यो सर्टकटमा लेखिरहेको छु टिइडी। अघि जुन यहाँ 8औं नम्बरमा हामीले टोटल इलेक्ट्रिकल डिग्री निकालिएको थियो, त्यही टोटल इलेक्ट्रिकल डिग्री नै हामीले के गर्नुपर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ। यो के को लागि त भन्दाखेरि फेज डिफरेन्स भनेको कुनै एउटा फेज हाल्ने बेलामा हामीले कोइल हाल्ने बेलामा आर फेजको कोइल चाहिँ एकदेखि सुरु गऱ्यौँ भने त्यसपछि थ्री फेजमा त तिनवटा फेज हुन्छ, why phase चाहिँ कहाँबाट हाल्ने, बी कहाँबाट हाल्ने भन्ने कुरा चाहिँ केले भन्छ, यसले भन्छ। त्यसपछि अब हाम्रो अब 10 नम्बरमा R phase starting from 1। यो आर फेज कुनै फेज अब मोटरमा कुनै कोइल हाल्न सुरु गर्ने बेलामा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के हालिँदो रहेछ, आर फेज हालिँदो रहेछ। आर फेज चाहिँ कति नम्बर स्लटबाट सुरु गर्नुपर्ने रहेछ, 1 नम्बरबाट। यो जति बेला पनि एकै हो, जेसुकै भए पनि एकै हो है। अब यसपछि म यतातिर लेख्छु। अब 11औं नम्बरमा आर फेज त निकालिसकियो, त्यसपछि चाहिँ हामीले के निकाल्नुपर्ने हुन्छ, Y phase. Y phase starting from, अब why phase कसरी निकालिन्छ त भन्दाखेरि चाहिँ अघि नै हामीले 1 प्लस अघि हामीले यहाँ फेज डिफरेन्स निकालेका छौँ नि, 1 प्लस के गर्नुपर्ने हुन्छ? Phase difference. अब त्यसपछि 12 नम्बरमा बी हेर है। अब यसमा चाहिँ के गरिन्छ त? बी फेज स्टार्टिङ फ्रम भनेको बी कहाँबाट हाल्न सुरु गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो वाइ हेर है, यो जुन अहिले यहाँ जति वाइको मान आएको हुन्छ नि, वाइ प्लस फेज डिफरेन्स। अब यो पिडी भनेको यहाँ अटेन, मैले यहाँ पिडी लेख्दैछु, फेज डिफरेन्स। अब बी फेज हाल्ने बेलामा चाहिँ अघि why phase starting from जति आएको थियो त्यसमा यहाँ अघि जतिबाट वाइ हामी हाल्न सुरु गरिन्छ, यहाँ चाहिँ अघि हामी के थियो आर एकबाट हाल्न सुरु गरेको र एक प्लस फेज डिफरेन्स थियो भने अब बी हाल्नलाई चाहिँ why phase कतिबाट सुरु गरिएको थियो, why plus phase difference गरेपछि जति आउँछ त्योबाट चाहिँ हामी के गरिन्छ अब हाल्न सुरु गरिन्छ है। ल अब यो चाहिँ थ्री फेजको मोटरमा चाहिँ हामी कोइल हाल्ने बेलामा चाहिँ अब हामीसँग सकिन्छ भने त रिवाइन्डिङमा जे छ डाटा पुरानो जस्तो कोइल जति नम्बरदेखि निकालिएको थियो त्यति नम्बरमा जति टर्न थियो त्यति नै हाल्नुपर्ने हुन्छ। त्यो छैन भने हामी यो फर्मुला लाएर पनि मोटरलाई रिवाइन्डिङ गर्न सक्छौँ। अब यसमा चाहिँ हामीले मोटर रिवाइन्डिङ गर्नुभन्दा पहिला यी 12वटा कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यी 12वटा कुरा निकालिसकेपछि बल्ल हामी चाहिँ अब डेभलप डायग्राम बनाइन्छ। डेभलप डायग्राम बनाइसकेपछि बल्ल मोटर चाहिँ वाइन्डिङ गर्न सुरु गरिन्छ।